आज इस्लाम धर्मावलम्बीले ईद उल फित्र मनाउँदै देशभर सार्वजनिक बिदा। दाउन्ने खण्डमा 3 रात सवारी चलाउन रोक। गगन थापाको राजीनामाको विपक्षमा उभियो कंग्रेस केन्द्रीय समिति, आइतबार अस्वीकृतको निर्णय हुने। गगनको राजीनामा अस्वीकृत गर्नका लागि विश्वले राखेका 7 तर्क। 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसंगत हुँदैन। खाडी सहित विभिन्न 7 देशमा पुनः श्रम स्वीकृति खुल्ला गरियो। खाडी सहित 7 देशमा किन खोलियो पुनः श्रम स्वीकृति, आजको समाचारमा हेर्नुहोस्। नेपाली कंग्रेसमा उम्मेद्वार नबनेका र नबनाइएका नेताहरूले गम्भीर असहयोग गरेको विश्वप्रकाश शर्माको भनाई। कंग्रेसले किन चुनाव हार्यो, विश्वप्रकाश शर्माले पेश गरेको 27 बुँदे प्रतिवेदनमा के भनिएको छ, आजको समाचारमा हेर्नुहोस्। इरान र इजरायल युद्धको बाछिटा नेपालमा पनि देखिन थाल्यो। मध्यपूर्व युद्ध लम्बिए मूल्य वृद्धि अनियन्त्रित हुन सक्ने। मौसम सम्बन्धी जानकारी, कहिले सुधार होला मौसम, आजको समाचारमा हेर्नुहोस्। नयाँ बन्ने सरकारलाई खबरदारी गर्दै सहकारी पीडितले भने आफ्ना छोप्ने पराई हेप्ने प्रवृत्ति नदोहोरियोस्। गृहमन्त्रीको भनाई बैठक सञ्चालनका लागि नयाँ संसद भवन तयारी अवस्थामा छ। प्राध्यापक डाक्टर कुमार इङनाम सहरी विकास मन्त्रालयबाट बिदा। कर्मचारीसँग गुनासो, म हारे भोज खानुहोस्। नेपाली युवा अमृत झा इरानी सेनाको कब्जामा। जानकी मन्दिरमा प्रधानमन्त्री कार्कीको पूजा अर्चना। युद्धको भिडियो र फोटो सामाजिक सञ्जालमा हाल्ने 6 नेपाली पक्राउ, कडा कारबाही र डिपोर्ट हुन सक्ने परराष्ट्रको चेतावनी। मध्यपूर्वमा रहेका नेपाली नागरिकको विवरण सङ्कलन जारी, हालसम्म 82,000 बढीले विवरण दर्ता गराए। कंग्रेस सभापति गगन थापाको राजीनामा बारे नेता केसीको भनाई, पार्टी र देश बदल्छु भनेर हिँडेको क्याप्टेनले मैदान छाडेर जान मिल्दैन। अब बन्ने सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय आगोको गोलामा हात हाले सरह हुने नेवी संघको चेतावनी। कास्कीमा ठूलो परिणामको लागु औषधसहित एकजना पक्राउ। महाधिवक्ताको भनाई, महिलाले महिलाकै विरोध गर्ने होइन वकालत गर्ने संस्कार बसालौं। बार एसोसिएसनको चेतावनी, दुई तिहाईको सरकारले संविधानवाद र कानुनको शासन चिर्न थाले बारले पोजिसन लिन्छ। वरिष्ठ अधिवक्ता भण्डारीको भनाई, कानुन पेसा मात्रै धनको स्रोत हुन सक्दैन, अन्य आर्थिक उपार्जनको उपाय पनि खोजौं। सेतो मच्छिन्द्रनाथको रथयात्राका लागि रथ निर्माण कार्य सुरु। सिराहा बम विस्फोट प्रकरण, लेखापढी व्यवसायी पक्राउ। सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको भनाई, क्षमताको आधारमा न्यायाधीश नियुक्ति हुनुपर्छ, महिलाको शरीर आफैमा वारदात स्थल हो। स्रोतमा खुलेको 20 लाख सहित एकजना पक्राउ। अर्थमन्त्रीको भनाई, वन क्षेत्रलाई अर्थतन्त्रको मुख्य खम्बा बनाउनुपर्छ। फिनल्यान्डमा बस्ने नेपालीहरूले खोले क्यालोर न्युट्रिसन ब्रान्ड। क्यानका उपाध्यक्षको भनाई, पीएम कप खेलाडीका लागि राष्ट्रिय टिममा पुग्ने लक्की पोइन्ट हो। इरान युद्धबाट उदाङ्गियो खाडीमा उत्पादित तेल र ग्यासमा विश्वको निर्भरता, सबैभन्दा धेरै मार एसियालाई। खाडीका ग्यास प्रशोधन केन्द्रहरूमा भइरहेको आक्रमण, यसले गर्न सक्ने सम्भावित क्षति, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। युक्रेनलाई दिइने 90 अर्ब युरोको ऋणमा हङ्गेरीको भिटो, युक्रेनलाई झड्का। कुवेतको प्रमुख तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण। तटस्थतामा अडिग श्रीलङ्का, अमेरिकी प्रस्ताव अस्वीकार। इजरायललाई सरप्राइज दिने धम्की दिएका इरानी कमान्डरको हवाई आक्रमणमा मृत्यु। अमेरिका जापान ऊर्जा सहकार्य विस्तार। हर्मुज स्ट्रेट सुरक्षामा अमेरिकालाई सहयोग गर्न तयार भए केही देश। कुन कुन देश तयार भए अमेरिकालाई सहयोग गर्न, आजको समाचारमा हेर्नुहोस्। इरानमा युद्ध भए त 3100 भन्दा बढीको मृत्यु। लाओसद्वारा इन्धन सङ्कट समाधान गर्न नयाँ कदम सुरु। रुसद्वारा जापानलाई पुनः सैन्यकरण नगर्न चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पाइल्स बढाउन सक्ने खानेकुराहरू के के हुन्, पाइल्सबाट कसरी बच्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल चैत महिनाको 7 गते शनिबार, इस्वी सम्वत 2026 मार्च 21 तारिक, आज चैत शुक्ल तृतीया तिथि। आज इस्लाम धर्मावलम्बीको पवित्र महिना रमजानको व्रत तोड्ने दिन अर्थात् ईद उल फित्र, विश्व कविता दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको ईद उल फित्र सम्बन्धी प्रसङ्गबाट। इस्लाम धर्मावलम्बीको पवित्र महिना रमजानको व्रत तोड्ने दिन अर्थात् ईद उल फित्र आज देशभर मनाइँदैछ। अरबी पात्रो हिजरी सम्वत अनुसार दशौं महिनाको पहिलो दिन आज मुसलमानले विशेष नमाज पाठ गरी आफूभन्दा ठुला व्यक्तिबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउने चलन रहेको छ। नेपाली इस्लाम धर्मावलम्बीले एक आपसमा शुभकामना साटासाट गर्ने, राम्रो लगाउने र मिठो भोजन गरेर यो चाड मनाउने गर्छन्। विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर गएर आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सोही, खजुर लगायतका मिठा खानेकुरा खान दिने चलन छ। काठमाडौँ स्थित कश्मीरी जामे मस्जिदका धर्मगुरु मोहम्मद फजीर आलम कदारीका अनुसार पैगम्बर मुहम्मदले विजय हासिल गरेको दिनको रूपमा यो चाड मनाउने गरिन्छ। अहिले विश्वभर झन्डै 2 अर्ब मुसलमानहरू रहेका छन्। ईदका अवसरमा गरिब तथा असहायहरूलाई दान गर्ने प्रचलन रहेको छ। यसैबीच सरकारले मुस्लिम धर्मावलम्बीको पर्व ईद उल फित्रका अवसरमा आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सहसचिव आनन्द काफ्लेको हस्ताक्षरमा शुक्रबार जारी सूचनामा शनिबार इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्र अवसरमा सार्वजनिक बिदा दिएको जनाइएको छ। 2081 फागुन 15 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको सूचनामा उल्लेख छ। गृह मन्त्रालयले ईदको उपलक्ष्यमा देश विदेशमा रहेका इस्लाम धर्मावलम्बी तथा नेपाली दाजुभाइ दिदीबहिनीमा शुभकामना समेत व्यक्त गरेको छ। नारायणगढ बुटोल सडक खण्डमा आजबाट 3 रात मालवाहक सवारी चलाउन रोक लगाइएको छ। आयोजनाको पश्चिम खण्ड कार्यालयले सूचना जारी गर्दै हिजोदेखि आइतबारसम्म बेलुकी 7 देखि बिहान 5 बजीसम्म धुम्केबास दाउन्ने बर्दघाट खण्डमा मालवाहक सवारी रोक्ने निर्णय गरेको हो। हिजो परेको वर्षाका कारण सडक चिप्लो भई सवारी साधन चिप्लिने र अड्किने समस्या देखिएको आयोजनाले जनाएको छ। आयोजना कार्यालयका अनुसार बर्दघाटतर्फका सवारी साधन त्रिवेणी चोकमा रोकिने भएका छन्। आकस्मिक सेवाका सवारी साधन भने चल्न पाउनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले खाडीसहित विभिन्न 7 देशमा पुनः श्रम स्वीकृति खुल्ला गरेको छ। इजरायल, अमेरिका र इरानबीच जारी युद्धपछि 12 देशमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति स्थगन गर्ने निर्णय गरेको थियो। 17 फागुनमा मन्त्रीस्तरीय निर्णय गर्दै श्रम स्वीकृति प्रदान गर्ने कार्य अस्थायी रूपमा स्थगन गरेको थियो। तर बिदामा नेपाल आएका तथा नेपाल आउन खोजेका कतिपय नेपाली समस्यामा परेको भन्दै मन्त्रालयले 3 चैतको निर्णय अनुसार Saudi Arab, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा पुनः श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयको यतिबेला चर्चा भइरहेको छ। वैदेशिक रोजगार क्षेत्रका कतिपयले गलत निर्णय भनेका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष राजेन्द्र भण्डारीले गैरआवासीय नेपाली सङ्घ एनआरएनलाई परेको समस्या अर्को तरिकाले समाधान गर्नुपर्ने बताउँदै पुनः श्रम स्वीकृति खुल्ला गर्नु गलत भएको बताउनु भएको छ। एनआरएन सम्मेलनमा आएर फर्किन नपाएपछि उनीहरूलाई समस्या भएको बताउँदै त्यसका लागि उनीहरूलाई मात्रै लक्षित गरेर खोलिदिएको भए हुने उहाँको भनाइ छ। युद्ध चलिरहेको तर नेपाल फर्किएका श्रमिकलाई पुनः जाने वातावरण बनाएपछि भोलिका दिन उद्धार गर्नुपर्ने अवस्था आउन सक्नेतर्फ सचेत गराउनुभयो। युद्ध रोकिएको छैन, एनआरएनलाई समस्या भयो भनेर सबैका लागि खोल्नु हुँदैन। उहाँको प्रश्न छ, युद्ध चलिरहेको बेला घर बिदामा आएका श्रमिकलाई पुनः श्रम स्वीकृति खुल्ला गरेर उता पुग्ने बित्तिकै उद्धार गर्नुपर्ने अवस्था आयो भने के गर्ने? अहिले पुनः श्रम स्वीकृति दिएर दैनिक 200 हाराहारी श्रमिक गइरहेको भन्दै उनीहरूको उद्धार गर्नुपर्ने अवस्था आए अर्को समस्या हुने उहाँको भनाइ छ। तर सरकार पनि धेरैजनाबाट समस्यामा परेको गुनासो आएपछि पुनः श्रम स्वीकृति खोलिएको बताएको छ। परराष्ट्र मन्त्रालयको पश्चिम एसिया महाशाखा प्रमुख सहसचिव रामकाजी खड्काले ती देशमा अवस्था संवेदनशील भन्दा सामान्य रहेको बुझिएकाले खुल्ला गरिएको बताउनु भएको छ। इजरायल इरान द्वन्द्वसँग प्रत्यक्ष जोडिएका र कुवेत, बहराइन, इराक उडानका लागि आकाश खुल्ला नरहेकाले ती बाहेक देशमा पुनः श्रम स्वीकृति खुल्ला गरिएको उहाँको भनाइ छ। परराष्ट्र सचिव अमृतबहादुर राईको संयोजकत्वमा बसेको इमर्जेन्सी रेस्पोन्स टिमको तेस्रो बैठकले पुनः श्रम स्वीकृति खुल्ला गर्न श्रम मन्त्रालयलाई लेखी पठाउने निर्णय गरेको थियो। सोही आधारमा श्रम मन्त्रालयले पुनः श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरेको थियो। अवस्था संवेदनशील भन्दा सामान्य रहेको बुझिएको, हवाई सेवा सीमित रूपमा खुल्ला हुँदै गएको, सम्बन्धित मुलुकका नेपाली सङ्घ संस्थाले पुनः श्रम स्वीकृति खुल्ला गरिदिन निवेदन तथा ज्ञापन पत्र पेश गरेको, विभिन्न व्यक्तिले पनि खुल्ला गर्नेतर्फ पहल हुन निवेदन दिएको र सञ्चार माध्यममा समेत गुनासो सार्वजनिक भएको भन्दै उक्त निर्णय गरिएको जनाइएको छ। नेपाली कङ्ग्रेसको सिङ्गो केन्द्रीय कार्यसमितिको बैठकमा सभापति गगन थापाको राजीनामा प्रस्तावको विपक्षमा उभिएको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार दिउँसो 2 बजे सुरु भएको केन्द्रीय समिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गर्नुभएको थियो। सभापति थापाको राजीनामा अस्वीकृतिको प्रस्ताव पेश गर्दा उपसभापति शर्माले विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसङ्गत र व्यक्तिप्रति न्याय नहुने तर्क राख्नु भएको छ। प्रतिकूलता चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्ड छोडेर सभापतिले पदत्याग गर्नु सङ्गठनप्रति न्याय नहुने उहाँको भनाइ छ। शर्माले राखेको प्रस्तावमा यसका बावजुद नैतिक जिम्मेवारी अनुभूत गर्ने सभापतिको भावनालाई उच्च कदर गर्दै स्थिति सम्हाल्ने सबैभन्दा प्रधान नैतिक दायित्व ठहर गर्दै सभापति गगन थापाले आफ्नो पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय गर्दछ प्रस्तावमा भनिएको छ। केन्द्रीय सदस्य मधु आचार्यका अनुसार उक्त प्रस्तावलाई सिङ्गो केन्द्रीय समितिले ताली बजाएर स्वागत गरेको छ। पुस 27 र 30 मा सम्पन्न विशेष महाधिवेशनबाट आएको कंग्रेसको केन्द्रीय कार्य समितिमा थापा पक्षीय नेताहरू मात्र केन्द्रीय समितिमा छन्। विशेष महाधिवेशनबाट चयन गरिएका पदाधिकारी र केन्द्रीय सदस्य सभापति थापाको विपक्षमा कोही पनि नदेखिएको नेताहरू बताउँछन्। सभामन्त्री फर्मुला मन्सुर सहित आफ्नो धारणा राख्नुभएका 2 दर्जन केन्द्रीय सदस्यले बैठकमा थापाको राजीनामा अस्वीकृत गर्नुपर्ने मत राख्नु भएको छ। कंग्रेस वरिष्ठ नेता अर्जुन सिंह केसीले पार्टी र मुलुक नै बदल्छु भनेर मैदानमा आएको क्याप्टेनले जिम्मेवारी छाडेर जान नमिल्ने टिप्पणी गर्नुभएको छ। 50 दिनको अवधिमा विगत वर्षौंदेखि थुप्रिएका विकृति र विसङ्गति तथा हाम्रै कामबाट समेत जनता असन्तुष्ट रहेको अवस्थामा 50 दिनमा के गर्न सकिन्छ? म त गगनजीले राजीनामा गर्नु नै बेठिक भन्ने मान्छे हो, केसीले भन्नुभएको छ। एउटा ठूलो मैदानमा क्याप्टेन भएर पार्टी पनि बदल्छु, देश पनि बदल्छु भनेर जो व्यक्ति अगाडि बढ्यो उसले बीचमा छाडेर जान मिल्दैन। निर्वाचनको परिणामबाट नआत्तिन पार्टी कार्यकर्तालाई केसीको आग्रह थियो। कुनै पनि नेपाली कंग्रेसका साथीले हारबाट आत्तिनुपर्ने कुरा छैन। यत्रो ठूलो जनमत प्राप्त गरेर आउनुभएका साथीहरू छन्, उहाँहरूलाई हाम्रो सम्पूर्ण रूपबाट शुभेच्छा छ। स्थिरता दिनुहोस्, समृद्धि र विकास दिनुहोस्, उहाँले भन्नुभएको छ। कंग्रेस प्रवक्ता देवराज चालिसेले पनि सभापति थापाको राजीनामा केन्द्रीय सदस्यहरूले अस्वीकृत गरेको बताउनु भएको छ। पार्टी सभापतिको राजीनामा पार्टी बैठकमा विधिवत रूपमा आएको छ, त्यसमाथि साथीहरूले धारणा राख्ने क्रम चलिरहेको छ, चालिसेले भन्नुभयो। उहाँले नैतिकताको कुरा उठाए पनि यो परिस्थिति सम्हालिने, जिम्मेवारी लिने र पार्टी पुनर्निर्माण गर्ने हो भनेर बहुसंख्यक साथीहरूले राजीनामा अस्वीकृत गर्नुपर्छ भनिरहनु भएको छ। उपसभापति शर्माले हिजोको बैठक स्थगित भएको घोषणा गर्दै केन्द्रीय सदस्यले सभापतिको राजीनामाको निर्णय भएको नभएको चासो राखेका थिए। उपसभापति शर्माले सभापति थापाको राजीनामाको प्रस्ताव छलफलमै रहेको भन्दै आइतबार बस्ने बैठकबाट निर्णय हुने बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनको समीक्षा र थापाको राजीनामा अस्वीकृतिको प्रस्तावमाथि निर्णय हुने शर्माको भनाइ थियो। सभापति थापाको राजीनामा अस्वीकृत भएको निर्णय हिजो नभएपछि आइतबार बिहान 8 बजे बस्ने बैठक पनि उपसभापति शर्माकै सभापतित्वमा बस्नेछ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 को निर्वाचनमा पार्टीले अपेक्षित मत नपाउनुको कारण खुलाएर प्रारम्भिक प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्नुभएको छ। हिजो सानेपामा बसेको केन्द्रीय समिति बैठकमा उपसभापति शर्माले प्रतिनिधि सभा निर्वाचनबारे प्रारम्भिक समीक्षा प्रतिवेदन पेश गर्नुभएको छ। उहाँले उम्मेद्वार नबनेका र नबनाइएका नेताहरूले चुनावमा गम्भीर असहयोग गरेको पनि उल्लेख गर्नुभएको छ। पार्टीका तत्कालीन दुवै महामन्त्री साधारण सदस्य समेतबाट निकालिएका थिए, तर विशेष महाधिवेशनबाट नेतृत्वमा आएको केवल 5 दिनमा उम्मेदवारी चयन गर्दा हामी आवेगमुक्त रहेर सम्भव भएसम्म सबै थरीलाई समेटेर खडा गरियो, तर त्यसरी संयम र परिपक्वताका साथ उम्मेद्वार चयन गरिएको सन्देश स्थापित गर्न सकिएन, उहाँले भन्नुभएको छ। कारण थियो उम्मेद्वार नबन्नु नबनाइनु भएका कतिपय नेताहरूको गम्भीर असहयोगको भूमिका। त्यो कर्मले उम्मेद्वार बन्नु बनाइनु भएका नेताहरूको सम्भावित जितलाई पनि असर पुर्यायो। साथै सभापतिबाट गगन थापाले दिएको राजीनामा अस्वीकृत हुनुपर्ने उहाँको भनाइ थियो। त्यस्तै उहाँले विजय पराजय आलो पालो रहेको बताउनु भएको छ। त्यस्तै उहाँले परिमार्जनको प्रश्नमा गम्भीर नबन्नुको परिणाम भन्नुभएको छ। त्यस्तै स्थिर सरकार नपाउनुको असन्तोष पनि मतदानबाट व्यक्त भएको बताउनु भएको छ। सरकार नयाँ, प्रधानमन्त्री पुरानैको पीडा कंग्रेसले बेहोर्नु परेको उहाँले बताउनु भएको छ। त्यस्तै नीति र थितिमा व्यथितिको प्रश्न उठेको बताउनु भएको छ। त्यस्तै निराशा झ्याङ्गिन सुरु भएको मोड बताउनु भएको छ। त्यस्तै गठबन्धनले आक्रोश र रोष झनै बढाएको बताउनु भएको छ। त्यस्तै तीन कित्तामा प्रकट भएको नागरिक असन्तुष्टिलाई पनि उहाँले हारको कारण मान्नु भएको छ। त्यस्तै उहाँले प्रतिपक्ष स्वर कमजोर बनाउनु ठूलो गल्ती भएको बताउनु भएको छ। कंग्रेस एमालेको गठबन्धन सरकार हाम्रो परिपक्व विश्लेषण र दूरदर्शी सोचको उपज थिएन। पार्टीको महामन्त्री तहमा समेत संवाद नगरी अपारदर्शी ढंगले रातारात भएको सम्झौता थियो। संसदमा रहेका मुख्य दुई दलमध्ये एकले नागरिक असन्तुष्टिको रचनात्मक प्रतिनिधित्व गरेर संसदमा प्रतिपक्ष कित्ता सम्हाल्नै पर्दथ्यो, उहाँले भन्नुभएको छ। विपक्ष जब सत्तापक्ष बन्न पुग्छ तब संसदमा प्रतिपक्ष स्वर कमजोर बन्छ। लोकतन्त्रमा नागरिकका असन्तुष्टि र मुद्दा संसदमा गर्जिने स्वर कमजोर बनेपछि ती असन्तुष्टि र मुद्दाहरू सडकमा अरू कसैले गडगडाएर लैजान सक्छ। भयो त्यही आफ्ना गुनासो, विमति, असन्तुष्टि र प्रश्न संसदमा प्रस्तुत भइरहेको आवाज र विश्वास नागरिकमा नरहँदा ऊ स्वयं ती प्रश्न बोकेर सडकमा पुग्यो र त्यही भयो। अन्तत संसद बाहिरको स्वर सामाजिक सञ्जाल मार्फत थप बलियो बन्न सुरु भयो। त्यो स्वरले जेनजी विद्रोहमा प्रमुख भूमिका निभायो। यही स्वर फागुन 21 गते हामी विरुद्धको मतमा रूपान्तरण हुन पुग्यो। त्यस्तै अन्य कारणहरूमा चरम गुटबन्दी र चरम बेतृष्णा भन्नुभएको छ। त्यस्तै अति राजनीतिकरण र नकारात्मक छविका कारण पनि पराजित हुनु परेको बताउनु भएको छ। त्यस्तै नागरिकमा असन्तुष्टिको अर्को जबरजस्त कारण भनेको नेतृत्वमा निरन्तर पुरानै अनुहारहरू देखिरहनु भएको उहाँले बताउनु भएको छ। अग्रज नेताहरूको महत्त्वपूर्ण योगदान विगतमा निश्चय नै थियो, त्यसलाई अनादर गर्न मिल्दैन। तर जेनजी विद्रोह हुँदै गर्दा देशका प्रधानमन्त्रीका उम्मेद्वार थुप्रै थिए, सबैलाई सम्हाल्ने राजनेता कोही थिएनन्। त्यो समयले नराम्रोसँग भोग्नु परेको।
यो पीडा र वास्तविकता पनि भुल्न मिल्दैन, उहाँले भन्नुभएको छ। त्यस्तै पुरानो ढाँचाले नवीन चुनौती धान्न नसकेको बताउनु भएको छ। त्यस्तै परिवर्तनको सन्देश जनमनमा पुर्याउन नसकेको पनि स्वीकार गर्नुभएको छ। मध्यपूर्व तनाव, इरान र इजरायल युद्धको बाछिटा नेपालमा पनि देखिन थालेको छ। आयातमा आधारित अर्थतन्त्र, त्यसमा पनि पेट्रोलियम पदार्थको हिस्सा करिब 17% भएकाले मुद्रास्फीति तथा आपूर्ति श्रृङ्खला प्रभावित हुने जोखिम देखिएको छ। नेपालको कुल आयातमध्ये करिब 17% पेट्रोलियम पदार्थको छ। कुल आयातको करिब 65% हिस्सा भारतबाट हुने गर्छ। मध्यपूर्वको तनाव लम्बिएको खण्डमा भारतको बजार पनि प्रभावित हुने भएकाले नेपालमा असर पर्नु स्वाभाविक हुने अर्थशास्त्रीहरू बताउँछन्। इनर्जी क्राइसिसको असर मुद्रास्फीतिमा प्रत्यक्ष पर्नेमा अर्थशास्त्रीहरू एकमत देखिन्छन्। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य प्रति ब्यारेल $10 वृद्धि हुँदा 0.4% बिन्दु मुद्रास्फीति थपिने आइएमएफको एक अध्ययनले देखाएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै सम्पूर्ण वस्तु तथा सेवाको लागत बढ्ने अर्थशास्त्री डाक्टर गुणाकर भट्टको भनाइ छ। नेपालको सन्दर्भमा त्यो सङ्कटले निम्त्याउन सक्ने जोखिमबारे अध्ययन भएको छैन, तर विश्वस्तरमा सम्भावित जोखिमबारे अध्ययन भएको पाइन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले गरेको अध्ययन अनुसार एक वर्षसम्म प्रति ब्यारेल $10 तेलको मूल्य बढ्यो भने 0.4% बिन्दुले मुद्रास्फीति बढ्छ, अर्थात् प्रति ब्यारेल $25 तेलको मूल्य बढ्यो भने 1% बिन्दुले महँगी बढ्छ। ऊर्जा सङ्कटको असर समग्र आर्थिक गतिविधिमा पर्ने बताउँदै यातायात, ढुवानी, होलसेल, रिटेल सबैलाई प्रत्यक्ष असर पर्ने बताउनु भएको छ। अहिलेको सन्दर्भमा मलको आयात समेत प्रभावित हुने देखिएको छ। उहाँले भन्नुभयो, मलले भोलि धानको उत्पादन प्रभावित हुन्छ, कृषि, उद्योग, सेवा तीनवटै क्षेत्र प्रभावित हुने देखिन्छ। 20 दिनमा तेलको मूल्य करिब करिब $50 बढिसक्यो। यो भनेको करिब 1.5 देखि 2% बिन्दुसम्म मुद्रास्फीति हो। नेपालको सन्दर्भमा मूल्य समायोजन अनियन्त्रित रहेको बताउँदै उहाँले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि अहिले नै सबै क्षेत्रमा हस्तान्तरण भइ नसकेको जानकारी दिनुभयो। यसको असर 2-3 महिना ढिला गरेर देखिने उहाँको भनाइ छ, तर अमेरिका, युरोपमा असर देखिन थालेको उहाँले बताउनु भएको छ। ती क्षेत्रमा मूल्य समायोजन छिटो हुने भएकाले पनि असर देखिन थालिसकेको उहाँको भनाइ छ। तेलको सबै नभएर अरू सबै खाद्यान्नदेखि जुन जुन वस्तु आयात गर्छौँ, उत्पादन, निर्माण, इन्डस्ट्रियल र मेटेरियल सम्बन्धी सबै उत्पादनको मूल्य वृद्धि हुने भट्टको भनाइ छ। मूल्य वृद्धि मात्र होइन, वस्तुको पनि अभाव हुनेछ। उहाँले भन्नुभयो, यसले निर्माण, उत्पादन लगायतका सबै आपूर्ति श्रृङ्खला प्रभावित हुन्छ। स्ट्रेट अफ हर्मुज विश्वको 21% आपूर्ति हुने नाका हो। त्यसको असरले एसियामा साउथ कोरिया, जापानलाई ठूलो समस्या आइसकेको छ। दक्षिण एसियाका धेरै देशहरूले विकल्प प्रयोग गर्न थालिसकेको उहाँले बताउनु भएको छ। नेपालमा तत्कालै रेमिटान्स र उपभोगमा सबैभन्दा ठूलो असर पर्न सक्ने भट्टको बुझाइ छ। त्यस्तै पर्यटन क्षेत्र पनि प्रभावित हुने देखिन्छ। रेमिटान्स प्रभावित भएपछि विदेशी मुद्राको सञ्चितलाई पनि असर पुग्छ, साथै विदेशी ऋण तथा अनुदानलाई पनि प्रभाव पार्ने उहाँको विश्लेषण छ। युक्रेन र रसिया युद्धमा अहिलेको भन्दा फरक अवस्था रहेको उहाँको भनाइ छ। त्यतिबेला अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यसँगै केही महँगी बढ्यो, तर हाम्रो रेमिटान्स आप्रवाह, पर्यटन लगायतका क्रियाकलाप प्रभावित भएका थिएनन्। उहाँले भन्नुभयो, रुस युक्रेन युद्धको कारणले विश्वव्यापी मन्दी भएन, तर अहिलेको युद्धको कारण विश्वको अर्थतन्त्र मन्दीमा जाने ठूलो जोखिम छ। मध्यपूर्व तनावका बेला वैदेशिक रोजगारीमा गएका नेपालीको जनधनको सुरक्षा गर्नुपर्ने भएकाले सरकारको ठूलो रकम खर्च हुन सक्ने अर्का अर्थशास्त्री डाक्टर रमेश पौडेलको भनाइ छ। युद्ध बढिरहँदा पेट्रोलियम पदार्थको मूल्य बढ्ने भएकाले स्वाभाविक मुद्रास्फीतिमा ठूलो चाप पर्छ। उहाँले भन्नुभयो, अर्कोतर्फ रेमिटान्स आप्रवाह घट्न सक्छ वा रोकिन सक्ने जोखिम छ। त्यसले भोलिका दिनमा अर्थतन्त्रमा अरू खालका चुनौती थपिन सक्ने उहाँको भनाइ छ। धेरै युवाहरू स्वदेश फर्किन सक्छन्। त्यो जनशक्तिलाई अहिले वित्तीय प्रणालीमा अधिक भएको तरलताको सदुपयोग गरेर औद्योगिक उत्पादन विस्तार गर्न सक्ने अवसर छ। पौडेलले भन्नुभयो, पर्यटनको सङ्ख्या पनि घट्न सक्छ। त्यसले आतिथ्य सेवा क्षेत्र समस्यामा जाने स्थिति बन्न सक्छ। यसले एभिएसन इन्डस्ट्रीमा धक्का दिन्छ। इजरायल इरान युद्ध धेरै नलम्बिनेमा उहाँ आशावादी हुनुहुन्छ। नेटोले ट्रम्पलाई सपोर्ट गर्ने स्थिति भएकाले लम्बिने सम्भावना कम रहेको उहाँको तर्क छ। मध्यपूर्वी तनावमा एसिया र चीनको संलग्नता भयो भने विश्वयुद्धतिर जान सक्ने जोखिम रहेको उहाँको बुझाइ छ। विश्वयुद्ध नै भएको खण्डमा पेट्रोलियम पदार्थ र एलपी ग्यासमा वैकल्पिक उपाय अवलम्बन गर्नुपर्ने उहाँको सुझाव छ। अहिलेको अवस्थामा नेपालको आन्तरिक उत्पादनको उपभोग बढाउनुपर्छ। ऊर्जा उपभोगमा स्वदेशी उत्पादनको प्रयोग अधिकतम गरेर प्याराडाइम सिफ्ट गर्ने बेला हो, उहाँको भनाइ छ। आन्तरिक उत्पादनलाई सही रूपमा व्यवस्थापन गर्न सकेमा चुनौतीबीच अवसर आउने सम्भावना छ, तर अहिले नै मूल्य वृद्धि हुने, रेमिटान्स घट्ने र उपभोग घट्ने स्थिति नबन्ने पौडेलको भनाइ छ। अहिले अर्थतन्त्रलाई चलायमान बनाउन कृषि, एग्रो प्रोसेसिङ इन्डस्ट्रीमा लगानी परिचालन र प्रोत्साहन गर्ने अवसर रहेको उहाँको भनाइ छ। शक्तिशाली पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा हिजोदेखि पानी परिरहेको छ।
यसको प्रभावले पश्चिम नेपालका जिल्लासँगै गण्डकी र बागमतीमा हावाहुरीसँगै पानी परेको छ र यो प्रणाली क्रमशः पूर्व सरिरहेको छ। यसको प्रभाव क्षेत्रमा दिउँसै अन्धकार भएको थियो। दाङ, रूपन्देही, काठमाडौँ उपत्यका सहितका जिल्लामा दिउँसै अन्धकार भएकाले सवारी चालकहरू बत्ती बालेर हिँड्नु परेको थियो। काम विशेषले बाहिर रहेकाहरूको दैनिकी प्रभावित भएको थियो। भूमध्य सागरबाट अफगानिस्तान, पाकिस्तान, भारतको उत्तराखण्ड हुँदै सुदूरपश्चिमबाट यो प्रणाली नेपाल प्रवेश गरेको, यसको बाटो परेको पाकिस्तानबाट बढी क्षति भएको विवरणहरू आएका छन्। नेपालको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मध्य प्रदेशमा हावाहुरी, मेघगर्जन, चट्याङसहित पानी परेको छ। कोशी प्रदेशमा हिजोको तुलनामा आज शनिबारको दिन बढी प्रभाव पर्ने पूर्वानुमान रहेको छ। त्यसैले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विशेष सतर्कता अपनाउन भनेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहालका अनुसार यस्तो अवस्था आजसम्म कायम रहने सम्भावना छ। आइतबारदेखि मौसममा क्रमिक सुधार आउनेछ। मौसमका अध्येता डाक्टर धर्मराज उप्रेतीका अनुसार अहिले मनसुन सुरु हुनुभन्दा अगाडिको समय अर्थात् प्री मनसुन चलिरहेको छ। फागुन 17 गते यताको प्री मनसुन समयमा यो तेस्रो वेभ हो। यो वेभ दुईवटा प्रणालीभन्दा शक्तिशाली छ। उहाँका अनुसार पानी पर्ने क्रम शनिबार रातिसम्मै जारी रहनेछ। बीचबीचमा केही कम भए पनि पानी पर्ने क्रम तत्काल रोकिने देखिँदैन, उहाँले भन्नुभयो। भारतको बिहारतर्फ विकसित अर्को प्रणाली उत्तरतिर सरिरहेकाले मधेस र कोशी प्रदेशमा पनि पानी पर्ने उहाँले बताउनु भएको छ। अहिलेसम्मको अवस्था हेर्दा आज बिहानबाट मौसममा सुधार हुने अनुमान गर्न सकिन्छ। सहकारीमा फसेको आफ्नो बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। पीडितहरूले सरकारको ध्यान आकर्षण गराउन पुनः सडक आन्दोलन सुरु गरेका हुन्। विगत 45 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गरेका छन्। सरकारले गरेका सम्झौताहरू कागजमै सीमित भएको र आफूहरूको बिचल्ली भएको भन्दै उनीहरू आक्रोशित बनेका छन्। उनीहरूले बाचापत्रमा लेखेको 100 दिने प्रक्रिया हामीले सम्झिएका छौँ, आफ्ना छोप्ने पराई मात्रै हेप्ने प्रविधि नदोहोरियोस्, अपराध अनुसार सञ्चालकको प्रवृत्ति अनुसार दण्ड गर्ने विधान बनोस्, ठग सञ्चालकहरूको नागरिकता, पासपोर्ट, बैंक खाता, चलअचल सम्पत्ति रोक्का गरियोस्, अब बन्ने सरकार सहकारी पीडितलाई न्याय दिए लगायतका प्लेकार्डहरू बोकेर प्रदर्शन गरेका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ संसद भवनको निर्माण र व्यवस्थापन पक्षको निरीक्षण गर्दै सबै तयारी पूरा भएको बताउनु भएको छ। निरीक्षणका क्रममा उहाँले प्रतिनिधि सभाको छुट्टै बैठक र आवश्यक परेको खण्डमा दुवै सदनको संयुक्त बैठक सञ्चालनका लागि समेत पूर्वाधार तयार रहेको जानकारी दिनुभएको छ। उहाँले कार्यव्यवस्था समितिको बैठक कक्ष र सभामुखको कार्यकक्ष समेत तयार भइसकेको बताउनु भएको छ। शपथ ग्रहणका लागि मात्र नभई सम्पूर्ण अधिवेशन सञ्चालनका लागि समेत भवन तयार रहेको उहाँको भनाइ छ। सिट प्लानिङ र फर्निचरको व्यवस्थापनलाई राम्रो भन्दै उहाँले माइक र स्क्रिन जडानको काम समेत द्रुत गतिमा भइरहेको बताउनु भएको छ। अस्थायी व्यवस्थापन भए पनि फर्निचर र प्रविधिको प्रयोग सन्तोषजनक रहेको र काम द्रुत गतिमा अगाडि बढिरहेको उहाँको भनाइ थियो। नयाँ सरकार गठन हुनुभन्दा एक हप्ता अगाडि अन्तरिम सरकारका मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले सहरी विकास मन्त्रालयबाट बिदा लिनुभएको छ। बिहिबार मन्त्रालयका उच्च अधिकारी र सम्बन्धित विभागका प्रमुखसँग अन्तिम छलफल गरेपछि उहाँले मन्त्रालय छाड्नु भएको हो। विदाई कार्यक्रममा उहाँले आफ्नो असफलता स्वीकार्दै आफूलाई इतिहासकै असफल मन्त्री र कालो मोसो दल्न योग्य व्यक्ति भएको बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालयदेखि सहरी विकास मन्त्रालयका कर्मचारीसम्मको कार्यशैलीमा तीखो टिप्पणी गर्दै आफ्नो कार्यकालमा भएको अवरोध र असफलताको विवरण सुनाउनुभयो। मैले केही पनि काम गर्न सकिनँ, 3 वर्ष बजेट गएको विद्यालयको बजेट निकासा गराउन सकिनँ, उहाँले भन्नुभयो। उहाँले आफूलाई पङ्गु मन्त्रीको संज्ञा दिनुभएको छ। उहाँको मुख्य असन्तुष्टि संसद भवन निर्माण र विभागीय व्यवस्थापनसँग सम्बन्धित छ। पटक पटक निर्देशन दिए पनि काम नभएको, सचिवले महानिर्देशक सरुवा गर्न रोक्ने प्रयास गरेको र कर्मचारीहरू भ्रष्टाचारमा संलग्न भएको बताउनुभयो। संसद भवन किन समयमा बन्दैन, किन समय थपिन्छ? मैले काम गर्न खोज्दा रोकिएँ, त्यसपछि मलाई 3 करोड घुस लिएर महानिर्देशक सरुवा गर्ने भन्ने हल्ला फिजाइयो। मन्त्री इङनामले सहरी विकास मन्त्रालय सबैभन्दा भ्रष्ट रहेको अनुभव सुनाउनुभयो। पहिले आफूलाई भूमि व्यवस्था मन्त्रालयमा भ्रष्टाचार धेरै छ भन्ने लागेको भए पनि सहरी विकास मन्त्रालय त्यसभन्दा अगाडि रहेको पाइएको उहाँले बताउनुभयो। ठेकदारहरूसँगको सम्बन्ध, 2-5% कमिसन र आर्थिक वर्षको अन्त्यमा झोला बोकेर हिँड्ने प्रवृत्ति रहेको उहाँको भनाइ थियो। साथै अर्थ मन्त्रालयले दादागिरी गरेको र आफ्नो निर्णय कार्यान्वयनमा बाधा पुर्याएको उहाँले बताउनुभयो। अर्थ मन्त्रालयले आफ्नो मन लागे अनुसार काम गर्ने र नियम बनाउने चलन छ, यसका कारण कतिपय निर्णय कार्यान्वयन हुन सकेन, इङनामले भन्नुभयो। निर्वाचन आयोगले पनि तानाशाही प्रविधि देखाएको र आचार संहिता उल्लङ्घन गर्दै काम रोक्ने गरेको उहाँले आरोप लगाउनुभयो। अन्तमा उहाँले कर्मचारीलाई भन्नुभयो, म हारेँ, तपाईँहरू जित्नुभयो, खुसी मनाउनुहोस्, भोज खानुहोस्, तर तपाईँहरूले गरेको यो कुकर्म जीवनकै सबैभन्दा पीडादायक क्षण बन्न सक्छ।
इरान र इजरायल बीच बढ्दो तनावका बीच खाडी क्षेत्रको रणनीतिक जलमार्ग होर्मुजबाट एक नेपाली युवक इरानी सुरक्षा फौजको नियन्त्रणमा परेका छन्। इरानी सेनाले एउटा व्यापारिक जहाजलाई आफ्नो नियन्त्रणमा लिने क्रममा त्यसमा कार्यरत धनुषाका अमृत झालाई पनि पक्राउ गरेको हो। परराष्ट्र मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पश्चिम एसिया महाशाखा प्रमुख रामकाजी खड्काले सो घटनाको पुष्टि गर्नुभएको। खड्काका अनुसार उक्त जहाजमा कार्यरत सबै क्रू मेम्बरलाई इरानी पक्षले नियन्त्रणमा लिएको छ, जसमा झा पनि सामेल रहनुभएको थियो। अमृत झा उक्त जहाजमा प्राविधिक कर्मचारीका रूपमा कार्यरत रहनुभएको थियो। इरानी रिभोल्युसनरी गार्ड्सले इजरायलसँग सम्बन्ध रहेको दावी गर्दै उक्त जहाजलाई होर्मुज जलमार्गबाट आफ्नो नियन्त्रणमा लिएको थियो। झाको परिवारले उहाँ सम्पर्कविहीन भएपछि परराष्ट्र मन्त्रालयमा खोजीका लागि निवेदन दिएको थियो। मन्त्रालयले तेहरान स्थित नेपाली दूतावास मार्फत उनको अवस्था बुझ्ने र रिहाईको पहल भइरहेको जनाएको छ। होर्मुज एउटा साँगुरो तर विश्वकै सबैभन्दा महत्त्वपूर्ण सामुद्रिक जलमार्ग हो। यसले फारसको पार्सियन गल्फलाई ओमानको खाडी र अरब सागरसँग जोड्दछ। झा जस्तै धेरै नेपालीहरू अन्तर्राष्ट्रिय मर्चेन्ट नेभीमा वा ठूला कार्गो जहाजमा कुक, मेकानिक र सुरक्षा गार्डका रूपमा काम गर्छन्। पश्चिम एसियामा जारी तनाव र युद्धसँग सम्बन्धित संवेदनशील फोटो तथा भिडियोहरू खिचेर सामाजिक सञ्जालमा राख्ने 6 जना नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले सम्बन्धित देशको कानुन र सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै टिकटक, फेसबुक लगायतका सञ्जालमा भिडियो हाल्ने काम नगर्न कडा चेतावनी दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सम्बन्धित देशका सरकारले युद्ध र सुरक्षासँग जोडिएका विषयमा भिडियो बनाउने, फोटो खिच्ने र त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्ने कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको जानकारी दिनुभएको छ। अरूले बनाएका त्यस्ता सामग्री सेयर गर्नु पनि ती देशमा गैरकानुनी मानिन्छ। पक्राउ परेकाहरूलाई त्यहाँको कानुन अनुसार ठूलो रकम जरिवाना हुने, लामो समय जेल बस्नुपर्ने र सजाय भुक्तान गरेपछि डिपोर्ट अर्थात् देश निकाला समेत हुनुपर्ने गम्भीर अवस्था रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले दूतावास र सञ्चार माध्यम मार्फत पटक पटक सचेत गराउँदा पनि त्यस्ता घटना हुनु दुःखद भएको बताउँदै त्यहाँको सरकारले गैरकानुनी मानेका कुनै पनि गतिविधिमा संलग्न नहुन सम्पूर्ण नेपाली श्रमिकलाई विशेष अपिल गरेको छ। नेपाली कङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी सङ्घ नेविसङ्घले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने काम नगर्न अब बन्ने सरकारलाई चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित सङ्घको सिनेट बैठकमा बोल्दै अध्यक्ष दुजाङ शेर्पाले सो चेतावनी दिनुभएको हो। विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भनेर कहीँ कतै मिडिया ट्रायल गर्ने काम भइरहेको भन्दै उहाँले त्यस्तो गलत काम अब बन्ने नयाँ सरकारले गरे त्यो आगोको गोलामा हात हाले सरह हुने बताउनु भएको छ। अध्यक्ष शेर्पाले विद्यार्थी सङ्गठनकै आन्दोलनका कारण नेपालमा बालेन्द्र शाहले र्याप गाउन पाउने अधिकार प्राप्त भएकाले पनि त्यस्ता सङ्गठनहरू खारेज गर्ने काम सही नहुने बताउनु भएको छ। अध्यक्ष शेर्पाले कङ्ग्रेसभित्रको गुटगत स्वार्थका कारण प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोर्नु परेको जिकिर समेत गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले ठूलो परिणामको लागुऔषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 29 सैनिक बस्ती बस्ने 19 वर्षीय आयुष तामाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा तथा लागुऔषध नियन्त्रण ब्युरो पोखराबाट खटिएको प्रहरी टोलीले गत बुधबार बेलुकी 5:30 बजे तामाङलाई पक्राउ गरेको हो। उनको साथबाट लागुऔषध डाइजापाम 1721 एम्पुल, फेनेरागन 334 एम्पुल, ब्रुफिनोफिन 377 एम्पुल गरी करिब 2432 एम्पुल, 2 थान मोबाइल र नगद 93,500 रुपियाँ बरामद गरिएको कास्की प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका तामाङले डाइजापाम, फेनेरागन र ब्रुफिनोफिनको एक एक एम्पुलको सेट बनाएर प्रति सेटलाई 2000 रुपियाँमा बिक्री गरेका थिए। पक्राउ परेका उनी विरुद्ध कास्की जिल्ला अदालतबाट लागु औषध सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको डीएसपी बस्नेतले बताउनु भएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले महिलाहरू उच्च पदमा पुग्दा महिलाहरूबाट विरोध हुने गरेको भन्दै त्यसको सट्टा एकअर्काको वकालत गर्ने संस्कार बसाल्न आग्रह गर्नुभएको छ। शुक्रबार भक्तपुरमा नेपाल बारले आयोजना गरेको कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। भण्डारीले आगामी दिनमा न्यायपालिकामा महिला नेतृत्व आउने आशा व्यक्त गर्दै सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल भोलिको प्रधान न्यायाधीश हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। महान्यायाधिवक्ता भण्डारीले कानुन व्यवसायी महिलाहरू केवल पेसागत भूमिकामा मात्र सीमित नभई समाज परिवर्तनको वास्तविक सम्भाग भएको बताउनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले मुलुकमा दुई तिहाई बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। भक्तपुरमा शुक्रबार आयोजित नेपाल बार एसोसिएसन कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको। अध्यक्ष मिश्रले विगतका दृष्टान्तहरू प्रस्तुत गर्दै नयाँ सरकारलाई बारले शङ्काको सुविधा दिए पनि संविधानवाद मिचिएमा कडा कदम चाल्ने चेतावनी दिनुभएको छ। उहाँले 2015 सालमा दुई तिहाईको प्रधानमन्त्री बनेपछि बीपी कोइरालाको सरकारले कानुनको स्नातक अर्थात् ल ग्रेजुएट नभएको भन्दै हरिप्रसाद प्रधानलाई हटाएर भगवती प्रसाद सिंहलाई ल्याएको, 2017 सालमा कङ्ग्रेसबाट नियुक्त हुनुभएका न्यायाधीशहरूलाई पदमुक्त गरी जेल हालिएको र 2048 सालमा कङ्ग्रेसको बहुमत आउँदा शाखा अधिकृतमा फेल भएकालाई पुनरावेदनको न्यायाधीश र पास भएकालाई त्यही बेन्चको सहायक बनाएर न्यायपालिका सञ्चालन गरिएको इतिहास स्मरण गराउनुभयो। त्यसैगरी 2074 सालको 2/3 बहुमतको सरकारले तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई संसदीय सुनवाईबाटै वञ्चित गरेर घर पठाएको घटनालाई ताण्डवको संज्ञा दिँदै उहाँले यस्ता क्रियाकलाप अब न्यायपालिकामा दोहोरिन नहुनेमा जोड दिनुभएको छ। विगतका आन्दोलनमा बारले ठूलो मूल्य चुकाएको स्मरण गर्दै उहाँले ल फर्महरू जलाइएको, बारको भवनमा बम पड्काइएको र आगजनी गरिएको अवस्थाबाट उठेर बार अहिलेको अवस्थामा आएको बताउनु भएको छ। उहाँले न्यायपालिकालाई जोगाउन सबै कानुन व्यवसायी न्यायाधीशहरू सजग हुनुपर्ने संवेदनशील अवस्था आएको समेत स्पष्ट पार्नुभयो। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले कानुन व्यवसायीलाई पेसागत मर्यादा जोगाउन र आर्थिक रूपमा सबल बन्न वैकल्पिक आयका स्रोतहरू खोज्न सुझाव दिनुभएको छ। लामो समयदेखि कानुन पेसामा आबद्ध भण्डारीले हालको समयमा कानुन पेसा मात्रै जीवनयापन र धन आर्जनको भरपर्दो माध्यम हुन नसक्ने बताउनु भएको छ। आफ्नो लामो व्यावसायिक यात्राको स्मरण गर्दै भण्डारीले आफूलाई अभागी भए पनि सौभाग्यशाली महसुस गरेको बताउनुभयो। उहाँले आफ्ना आज्ञा पालना गर्न र सल्लाह मान्नेहरू देशको ठूला मन्त्रीदेखि पहिलो महिला प्रधान न्यायाधीशसम्म भएकोमा गर्व व्यक्त गर्नुभयो। सुशीला कार्की प्रधान न्यायाधीश भएको क्षणलाई उहाँले आफ्नो जीवनको एक महत्त्वपूर्ण र खुसीको उपलब्धिका रूपमा चित्रण गर्नुभयो। कानुन पेसाको साथसाथै अन्य आर्थिक गतिविधिमा संलग्न भई आत्मनिर्भर बन्नुपर्नेमा जोड दिनुभएको छ। पेसालाई ठगीको आरोपबाट बचाउन र निष्ठा कायम राख्न आर्थिक अभाव हुन नहुने उहाँको तर्क थियो। सेतो मच्छिन्द्रनाथको रथयात्राका लागि जमल स्थित तीनधारा पाठशालामा रथ निर्माण कार्य सुरु भएको छ। वर्षा र सहकालका देवता मानिने आर्य अवलोकितेश्वर मूर्तिको रथयात्राका लागि रथ बनाउन सुरु गरिएको हो। काठमाडौँ उपत्यकाका वृद्ध वृद्धालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन अनुसार सेतो मच्छिन्द्रनाथको रथयात्रा गर्ने गरिन्छ। यसपटकको सेतो मच्छिन्द्रनाथको जात्रा 12 चैतमा परेको छ। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट खटमा राखी तीनधारा पाठशालामा बनाइएको रथमा प्रतिस्थापन गराइएपछि नगर परिक्रमा गर्ने प्रचलन रहेको छ। यात्राको अन्तिम दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुन्छ। सिराहा जिल्ला अदालत अगाडि रहेको बार एसोसिएसनको कार्यालयमा भएको कुकर बम विस्फोटको घटनाको अनुसन्धानका क्रममा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खुसीपुर नगरपालिका 3 का गुमास्ता यादव रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला अदालत सिराहा अगाडि नै उनले कार्यालय खोलेर लेखापढी व्यवसाय गर्दै आएका थिए। उनलाई शङ्काका आधारमा नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। हामीले शङ्काका आधारमा एकजनालाई पक्राउ गरी 4 दिनदेखि अनुसन्धान गरिरहेका छौँ। उहाँले भन्नुभयो, अनुसन्धान निष्कर्षमा पुगेपछि मात्र थप विवरण सार्वजनिक गरिनेछ। गएको फागुन 27 गते बार एसोसिएसनको कार्यालयमा कुकर बम विस्फोट भएको थियो। उक्त विस्फोटमा पनि सिराहा नगरपालिका 1 का कर्मचारी सौरभ यादव घाइते भएका थिए। उनको खुट्टामा चोट लागेको थियो। विस्फोटबाट कार्यालयको कम्प्युटर लगायतका सामग्रीमा क्षति पुगेको थियो। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिकाको जनआस्था जोगाउन र संस्थागत सुधारका लागि बार र बेन्चबीचको निरन्तर संवाद आवश्यक रहेको बताउनु भएको छ। उहाँले आगामी चैत 18 गतेदेखि बार र बेन्चबीचको संवादलाई निरन्तरता दिने घोषणा गर्दै यसले न्याय सम्पादनमा रहेका अवरोधहरू हटाउन मद्दत पुग्ने बताउनु भएको छ। अदालत अहिले जटिल परिस्थिति र सङ्कट व्यवस्थापनको योजनाबाट गुज्रिरहेको स्वीकार गर्दै उहाँले जनता केन्द्रित न्याय प्रणाली स्थापना गर्नुपर्नेमा जोड दिनुभएको छ। न्यायाधीश नियुक्तिमा उठ्ने गरेका प्रश्नबारे टिप्पणी गर्दै उहाँले पारदर्शी ढङ्गले क्षमताको आधारमा र राजनीतिक हस्तक्षेप मुक्त नियुक्ति हुनुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले यौनजन्य हिंसामा परेका महिलाहरूको न्यायका लागि अदालतले विश्वमै उदाहरणीय र नयाँ नजिरहरू स्थापित गरेको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बलात्कारका मुद्दामा लोकेसन वा घटनास्थल भन्न नसकेकै आधारमा पीडितले मुद्दा हार्ने अवस्थाको अन्त्य गर्दै अदालतले महिलाको शरीर आफैमा हिंसाको स्थल वा वारदात स्थल हो भन्ने सिद्धान्त स्थापित गरेको उहाँले जानकारी दिनुभयो। उहाँले अनुसन्धान प्रणालीमा रहेको कमजोरीप्रति पनि चासो व्यक्त गर्नुभयो। मुखमा बलात्कार भएको पीडितको बयान हुँदाहुँदै योनि परीक्षण गर्न पठाउने जस्ता त्रुटिपूर्ण अनुसन्धानले न्यायमा बाधा पुर्याएको उहाँको भनाइ थियो। पीडितले विरोधाभासपूर्ण बयान दिएमा त्यसलाई रेप ट्रमा सिन्ड्रोमका रूपमा बुझ्नुपर्ने नजिर समेत सर्वोच्चले कायम गरेको उहाँले उल्लेख गर्नुभएको छ। कुनै पनि हालतमा हिंसामा परेका महिला र बालिकाहरूको न्यायका लागि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
पर्साको वीरगञ्ज भन्सार क्षेत्रबाट स्रोत नखुलेको 20 लाख नगदसहित एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरीले शुक्रबार बिहान वीरगञ्ज महानगरपालिका 16 स्थित भन्सार मेन गेटबाट वीरगञ्ज 17 अलैका 50 वर्षीय विनय शङ्कर शाह तुरहालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गोलमा वीरगञ्जको चेकपोस्ट टोलीले विशेष सूचनाको आधारमा भारतबाट नेपालतर्फ आउँदै गरेको मोटरसाइकल जाँच गर्ने क्रममा 20 लाख रकम फेला पारेको थियो। शाहले चलाएको BR 05 BK 8603 नम्बरको मोटरसाइकलको सिट कभर मुनि प्लास्टिकमा 20 लाख रुपियाँ लुकाएर राखेको अवस्थामा फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले नेपालको अर्थतन्त्रमा वन क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै यसलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। सङ्घीय संसद भवनको प्राङ्गणमा वृक्षारोपण कार्यक्रममा सहभागी हुँदै उहाँले वन क्षेत्रलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्री खनालले मन्त्रालयमा हुँदा वन क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याउन सक्ने योगदानबारे नजिकबाट बुझ्ने अवसर पाएको बताउनु भएको छ। वन क्षेत्रको योगदानलाई अगाडि बढाउन सरकारले आधा दर्जनभन्दा बढी महत्त्वपूर्ण कदमहरू चालिसकेको उहाँको भनाइ थियो। नेपालको पर्यटन क्षेत्रबाट हुने आम्दानीको ठूलो हिस्सा वन क्षेत्रकै कारण प्राप्त हुने मन्त्री खनालको भनाइ थियो। नेपालका ट्रेकिङ रुटहरूमा विदेशी पर्यटकहरू जानुको मुख्य कारण पनि त्यहाँको वन र प्राकृतिक सौन्दर्य नै रहेको उहाँको भनाइ थियो। उहाँले नेपाललाई विश्वमा चिनाउन बायोस्फियर रिजर्भ घोषणा गर्न सकिने थुप्रै क्षेत्रहरू रहेको र यस विषयमा वन मन्त्रालयका अधिकारीहरूसँग छलफल भइरहेको समेत बताउनु भएको छ। फिनल्यान्डमा बस्ने नेपालीहरूले क्यालोर न्युट्रिसन नामक नयाँ पोषण पूरक अर्थात् सप्लिमेन्ट ब्रान्ड बजारमा ल्याएका छन्। फिनल्यान्ड स्थित नेपाली डायस्पोरालाई प्रतिनिधित्व गर्दै आशिष थापाको नेतृत्वमा विशेषज्ञहरूको एउटा समूहले उक्त ब्रान्डका प्रोडक्टहरू बजारमा ल्याएका हुन्। नर्डिक कोल्याब लिमिटेड कम्पनी अन्तर्गत सञ्चालनमा आएको यस ब्रान्डले सुरुवाती चरणमा 14वटा प्रोडक्टहरू ल्याएको छ। थप 2वटा प्रोडक्टहरू यस वर्षभित्रै बजारमा ल्याउने तयारी रहेको कम्पनीका सीईओ आशिष थापाले जानकारी दिनुभयो। उहाँले यस ब्रान्डले विगत 2 वर्षदेखि आफ्नै प्रयोगशालामा प्रिमियम स्तरका उत्कृष्ट सप्लिमेन्ट उत्पादन विकास गर्दै आएको जानकारी गराउँदै उक्त प्रोडक्टमा 7 प्रकारको नेचुरल फ्लेभरहरू प्रयोग गरेको बताउनु भएको छ। कम्पनीका अनुसार उत्पादनमा whey protein powder, mass gainer, ऊर्जा वृद्धि गर्ने pre workout powder, amino acid powder, vegan protein, omega 3 soft gel तथा भेगन मल्टिभिटामिन गम्मिजहरू समावेश छन्। यी उत्पादनहरू सामान्य रूपमा सक्रिय जीवनशैली अपनाउने सबै उमेर समूह र लिङ्गका व्यक्तिहरूलाई लक्षित गरी तयार गरिएको कम्पनीको दावी छ। प्रारम्भिक चरणमा उत्पादन फिनल्यान्डमा सार्वजनिक गरिए पनि नेपाल, बङ्गलादेश, स्विडेन, ट्युनिसिया र मध्यपूर्वी एसियाली मुलुकहरूमा वितरणका लागि सम्झौता प्रक्रिया अगाडि बढेको कम्पनीले जनाएको छ। हालका लागि उत्पादनहरू फिनल्यान्ड स्थित क्यालोर न्युट्रिसनको वेबसाइट तथा स्थानीय खुद्रा सञ्जाल मार्फत अर्डर गर्न सकिनेछ। ठूलो परिणामको अर्डरका लागि नर्डिक र बाल्टिक देशहरूमा डेलिभरी व्यवस्था मिलाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटलाई काठमाडौँ बाहिर विस्तार गर्ने उद्देश्यका साथ यस वर्षको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता मध्य प्रदेशको धनुषा र वीरगञ्जमा आयोजना गर्ने भएको छ। प्रतियोगिताको पूर्व सन्ध्यामा क्यानका राष्ट्रिय उपाध्यक्ष रोशन सिंहले जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ग्राउन्डको तयारी लगायतका सबै कामहरू सम्पन्न भइसकेको जानकारी दिनुभएको छ। सिंहका अनुसार विगतमा धनुषामा पहिलोपटक जय ट्रफी आयोजना गरिएको सफलतापछि यसपालि क्यानले नै प्रधानमन्त्री कप जस्तो ठूलो प्रतियोगिता मधेसमा ल्याएको हो। उहाँले यस प्रतियोगितालाई खेलाडीहरूका लागि आफ्नो क्षमता प्रदर्शन गरेर राष्ट्रिय टिममा स्थान बनाउने लक्की पोइन्ट भएको बताउनुभयो। यसअघि लुम्बिनी प्रदेशमा आयोजना गरिएको यो प्रतियोगिता यसपटक मधेसमा ल्याउनुको मुख्य कारण क्रिकेटलाई काठमाडौँमा मात्र सीमित नराखी समग्र देशव्यापी बनाउनु रहेको सिंहले बताउनु भएको छ। क्यानका सबै पदाधिकारीले क्रिकेटलाई देशका विभिन्न कुनामा पुर्याउने वातावरण सिर्जना गरेको उहाँको भनाइ छ। आजबाट सुरु हुने प्रतियोगिताको तयारीबारे जानकारी दिँदै उहाँले ग्राउन्डको प्री अपरेसन लगभग सकिएको बताउनुभयो। मौसमको प्रतिकूलताका कारण क्यानका अध्यक्षको आवागमनमा केही अन्यल देखिए पनि टिमलाई बोलाउने काम भइरहेको सिंहले बताउनु भएको छ। नेपालको प्रतिष्ठित क्रिकेट प्रतियोगिता प्रधानमन्त्री कप यस वर्ष पहिलोपटक मध्य प्रदेशमा आयोजना हुन लागेको हो। मध्य प्रदेश क्रिकेट विकास समितिका सदस्य आकाश पाण्डेका अनुसार यस प्रतियोगितामा कुल 10 टिमले सहभागिता जनाउनेछन्। सहभागी टिमहरूमा 7वटा प्रदेश र 3वटा विभागीय टिम रहेका छन्। प्रतियोगिताको सुरुवाती तालिका अनुसार काठमाडौँको टियु ग्राउन्ड सहित 3वटा भेन्यू तय गरिएको भए पनि हाल टियु ग्राउन्डमा रङ्गशाला स्तरोन्नतिको काम भइरहेकाले सबै खेलहरू मूलपानी र मध्य प्रदेशका ग्राउन्डहरूमा सारिने भएको छ। प्रतियोगिताका 17वटा म्याच जनकपुरमा र 18वटा म्याच वीरगञ्जमा खेलिनेछ। प्रतियोगिताको फाइनल खेल वीरगञ्जको टिडिएसआई स्टेडियममा हुने तय भएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा इरान युद्धबाट उदाङ्गिएको खाडीमा उत्पादित तेल र ग्यासमा विश्वको निर्भरता सम्बन्धी प्रसङ्ग। इरान विरुद्ध अमेरिका इजरायल युद्धले संसार खाडी क्षेत्रबाट प्राप्त हुने ऊर्जामा कति विघ्न निर्भर रहेको छ भन्ने स्पष्ट देखाएको छ। द्वन्द्व सुरु भए यता तेलको भाउ आकाशीय र एक तिहाईले बढेर अहिले प्रति ब्यारेल $100 नाघेको छ। पानी जहाज तथा ऊर्जा उद्योगसँग सम्बद्ध पूर्वाधारमा भएका हवाई हमला अनि स्ट्रेट अफ होर्मुज जुन साँघुरो जल क्षेत्र मार्फत विश्वको 20% तेल ओसारिन्छ बन्द भएका कारण भाउ बढिरहेको छ। सबैभन्दा धेरै मार एसियालाई परेको छ। वर्तमान ऊर्जा सङ्कटको प्रभाव अन्यत्रभन्दा धेरै एसियामा परिरहेको छ। गत वर्ष स्ट्रेट अफ होर्मुज मार्फत आपूर्ति भएको कुल तेल तथा ग्यासको 90% गन्तव्य एसियाली देशहरू नै थिए। आम मानिसहरू आफ्नो घर न्यानो पार्न, गाडी चलाउन अनि बिजुली निकाल्न समेत तिनै ऊर्जामा भर पर्छन्। एसियाली क्षेत्रको विशाल उत्पादनशील उद्योगको आधार पनि सोही क्षेत्रबाट आउने ऊर्जा नै हो। पर्सियन खाडीमा भएको व्यवधानका कारण खास गरी दक्षिण पूर्वी एसिया सबैभन्दा ठूलो जोखिममा देखिन्छ। मलेसिया र इन्डोनेसिया जस्ता आफै पनि तेल उत्पादन गर्ने देशहरूले समेत पछिल्ला दशक यता बिस्तारै कम उत्पादन र बढ्ता आयात गर्न थालेका थिए। यसको एउटा कारण चाहिँ मध्यपूर्वमा उत्पादन हुने तेलको किसिम अनि ती देशहरूले कसरी प्रशोधन गर्छन् भन्ने रहेको छ। मध्यपूर्वको कच्चा तेल सामान्यतया हेभी सावर वा मिडियम सावर किसिमका हुन्छन्। Centre for Strategic and International स्टडिजको energy security and climate चेन्जका वरिष्ठ शोधकर्ता जेन नाकोनोले भनिन्। उनका अनुसार दक्षिण पूर्वी एसियाली देशहरूमा भएका तेल प्रशोधन केन्द्रहरू यस्तै किसिमको तेल प्रशोधन गर्नका निम्ति बनाइएका छन्। त्यसैले तत्काल अर्को विकल्प भन्दै अमेरिका जस्ता अन्य आपूर्तिकर्ता रोज्न सहज छैन। प्रशोधन कार्य परिवर्तन गर्न उल्लेखनीय लगानी आवश्यक पर्छ, उनले भनेकी छन्। यसरी थुप्रै देशहरू अप्ठ्यारोमा परेका छन्। उदाहरणका लागि फिलिपिन्सले उसलाई आवश्यक 95% कच्चा तेल मध्यपूर्वबाटै ल्याउँछ। त्यहाँका राष्ट्रपतिले सार्वजनिक कर्मचारीलाई इन्धन जोगाउन साताको 4 दिन काम गर्न आह्वान गरेका छन्। यस क्षेत्रका थुप्रै सरकारले मानिसहरूलाई घरबाटै काम गर्न प्रोत्साहन गरिरहेका छन्। थाइल्यान्डका ऊर्जा मन्त्रीले सार्वजनिक कार्यालयहरूमा एयर कन्डिसनरलाई अघिपछिभन्दा धेरै 26 डिग्री सेल्सियसमा राख्न पर्ने सहित इन्धन जोगाउने थुप्रै उपाय घोषणा गरेका छन्। दक्षिण पूर्वी एसिया खाद्यान्न आयातमा पनि धेरै निर्भर छ। सिङ्गापुरले उसलाई आवश्यक पर्ने 90% खानेकुरा आयात गर्छ भने इन्डोनेसियाले चाहिने सबै गहुँ आयात गर्छ। त्यसैले यातायात शुल्क वृद्धि हुँदा खानेकुराको मूल्यमा असर परिहाल्छ। गत साता जेट इन्धनको मूल्य 60%ले बढेको थियो। यता भियतनामले पनि अप्ठ्यारो बेहोरिरहेको छ। गत महिना यता त्यहाँ डिजलको मूल्य 60%ले बढिसकेको छ। केही सहरहरूमा पेट्रोल पम्पहरूमा लामो लाइन देखिन्छ। बङ्गलादेशमा पनि त्यस्तै दृश्य देखिन्छ। संसारभरि पम्पहरूमा मूल्य बढिरहेको छ, तर अन्यन्त्र एसियामा भन्दा कम मूल्य वृद्धि छ। अमेरिकामा एक महिना अघिको तुलनामा पेट्रोलको औसत मूल्य 23%ले बढेको छ भने डिजलको मूल्य एक तिहाईले बढेको छ। युकेमा डिजल 9%ले बढेको छ। सरकारले यी वृद्धिलाई ध्यान दिएर निहालिरहेका छन्। दक्षिण कोरियाले मानिसहरूलाई मूल्य वृद्धिको तनाव नहोस् भनेर इन्धनको मूल्यमा अस्थायी अधिकतम सीमा तोकिदिएको छ। जापानले तेलका थोक विक्रेतालाई अनुदान दिने भनेको छ ताकि खुद्रा मूल्य नियन्त्रणमा राख्न सकियोस्। फ्रान्समा टोटल एनर्जिज कम्पनीले शुक्रबारदेखि यो महिनाको अन्तिमसम्मका निम्ति उसका सर्भिस स्टेसनमा पेट्रोल र डिजलको भाउको सीमा तोकिने बताएको रोइटर्सले जनाएको छ। युकेमा आगामी सेप्टेम्बरमा तेलमा लगाइने योजना गरिएको करको वृद्धिलाई अब समीक्षा गरिने बताइएको छ। एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र चीनले चाहिँ समस्यासँग जुझ्ने क्षमता अरूको भन्दा सबल बनाएको छ। वर्षौंदेखि उसले विश्वकै सबैभन्दा ठूलो तेल भण्डार राखिरहेको छ, जसले केही महिनासम्म उसको माग धान्न सक्छ। अनौपचारिक रूपमा चीनले अमेरिकी आर्थिक प्रतिबन्ध झेलिरहेको इरानसँग पनि दशौं लाख ब्यारेल तेल किन्ने गरेको छ। ट्र्याकिङ डेटाका अनुसार अहिले पनि त्यो आपूर्ति जारी नै छ। यसका अतिरिक्त व्यापार विश्लेषण समूहका अनुसार दक्षिण चिनिया सागरमा अवस्थित तैरने भण्डारमा अहिले करिब 4 करोड 60 लाख ब्यारेल इरानी कच्चा तेल छ। त्यसमाथि चीनमा बिक्री हुने नयाँ गाडीमध्ये एक तिहाई बिजुलीबाट चल्छन्। त्यसैले पेट्रोलको मूल्य वृद्धिले कमै असर पर्ने देखिन्छ। बिजुली उत्पादनका लागि अरू एसियाली देशहरूभन्दा चीन तेलमा कमै निर्भर छ। त्यहाँ अधिकांश बिजुली उत्पादन कोइलामा आधारित छ। एसियाका अरू ठूला अर्थतन्त्र जापान र दक्षिण कोरियाले देशका भण्डारबाट दशौं लाख ब्यारेल तेल निकाल्ने निर्णय गरेका छन्, जुन गत साता अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको निर्णय अनुरूप हो। तथापि दुवै देशले सन् 2022मा युक्रेन अतिक्रमण पश्चात रुसी तेल र ग्यास खरिदमा कटौती गरेका कारण उनीहरू ऊर्जाका निम्ति मध्यपूर्वमा नै धेरै निर्भर छन्। यस्तै युक्रेन युद्ध पश्चात रुससँगको निर्भरता कम गर्नु परेपछि युरोपले कहाँबाट ग्यास ल्याउने भन्ने विषयमा धेरै प्रभाव परेको थियो। अहिले युके र युरोपेली संघ लगायतका देशहरूले उनीहरूलाई आवश्यक पर्ने अधिकांश तरलीकृत प्राकृतिक ग्यास एलएनजी नर्वे र अमेरिकाबाट आपूर्ति गर्छन्। युले करिब 10% ग्यास मात्र कतारबाट किन्छ भने युकेले चाहिँ 2% जति त्यहाँबाट किन्ने गरेको क्यापिटल इकोनोमिक्सले जनाएको छ। खाडीबाट हुने ग्यास आपूर्तिमा युरोपेली देशहरू कम निर्भर बन्नुको मतलब त्यहाँबाट हुने आपूर्ति कटौतीका प्रभावबाट पनि ती अछुतो हुनेछन् भन्नु चाहिँ गलत हुने क्यापिटलका प्रमुख अर्थशास्त्रीले बताएका छन्। विश्वको सबैभन्दा ठूला ग्यास निर्यातकर्ता मध्येको एक कतार एनर्जीले त्यसको पूर्वाधारमा भएका सैन्य हमलाका कारण गत सातादेखि उत्पादन बन्द गरेको छ। त्यहाँबाट आपूर्ति गरिएका एसियाली ग्राहकले अब ग्यास आपूर्तिका अन्य विकल्प खोज्दा विश्वव्यापी रूपमै ग्यासको भाव बढ्नेछ, उनले भनेका छन्। अमेरिका चाहिँ यसमा अपवाद भइरहेको छ। पछिल्ला वर्षमा उसले भूमिगत चट्टानबाट स्रोत दोहन गर्ने विधि विस्तार गर्दै ग्यास उत्पादन बढाएको छ, जसले बाह्य जोखिमबाट उसलाई जोगाएको बताइएको छ। तर उसलाई ग्यास निर्यात गर्न भने अझै व्यवधानहरू छन्। यसका निम्ति आवश्यक पूर्वाधार बनाउन लागत तथा समय धेरै लाग्छ। त्यसैले अल्पकालमा खाडीबाट भइरहेको आपूर्ति कटौतीलाई पूर्ति गर्न सक्ने वैकल्पिक सामर्थ्य भने अमेरिकासँग पनि नदेखिएको बताइएको छ। मध्यपूर्वमा जारी अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो सातामा प्रवेश गरिरहँदा कुवेतको प्रमुख तेल प्रशोधन केन्द्र मिना अल अहमदीमा हिजो भीषण ड्रोन आक्रमण भएको छ। कुवेत पेट्रोलियम कोअपरेसनका अनुसार इरानी ड्रोनहरूको एउटा श्रृङ्खलाबद्ध आक्रमणका कारण रिफाइनरीका केही इकाइहरूमा आगलागी भएको छ। यो 2 दिनदेखि कुवेती तेल पूर्वाधारमा भएको दोस्रो ठूलो प्रहार हो। आक्रमण लगत्तै सुरक्षाका कारण रिफाइनरीका केही महत्त्वपूर्ण प्लान्टहरू बन्द गरिएको छ। कुवेती समाचार संस्था कुनाका अनुसार हालसम्म यस घटनामा कुनै मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। अग्नि नियन्त्रकले आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। यो आक्रमण इजरायलले इरानको साउथ पार्स ग्यास क्षेत्रमा गरेको बमबारीको बदला स्वरूप गरिएको मानिएको छ। कुवेतका साथै हिजो नै बहराइन, संयुक्त अरब इमिरेट्स र साउदी अरबमा पनि इरानले मिसाइल र ड्रोन प्रहार गरेको छ, जसले गर्दा विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $116 भन्दा माथि पुगेको छ। पश्चिम एसिया क्षेत्रमा बढ्दो तनावबीच श्रीलङ्काले आफ्नो तटस्थ नीतिलाई कडाइका साथ पालना गर्दै अमेरिकी लडाकु विमानलाई देशभित्र राख्ने प्रस्ताव अस्वीकार गरेको छ। राष्ट्रपति अनुरा कुमारा दिसानायकेले हिजो संसदमा जानकारी दिँदै कुनै पनि पक्षलाई सहयोग पुग्ने खालका सैन्य गतिविधिका लागि आफ्नो भूमि प्रयोग हुन नदिने स्पष्ट पारेका छन्। उनका अनुसार अमेरिकाले फेब्रुअरी 26मा गरेको अनुरोध अनुसार दुई लडाकु विमानलाई मार्च 4देखि 8सम्म जिबुटी स्थित आधारबाट मटाला अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई 8वटा जहाज विरोधी क्षेप्यास्त्र राख्ने योजना बनाएको थियो। तर श्रीलङ्काले आफ्नो तटस्थता कायम राख्न उक्त प्रस्ताव अस्वीकार गरेको उनले बताएका छन्। उही दिन इरानले पनि भारतबाट नौसैनिक अभ्यास सकेर फर्किरहेका आफ्ना 3 युद्धपोतलाई कोलम्बोमा पोर्ट कल गर्न अनुमति मागेको थियो। राष्ट्रपति दिसानायकले भनेका छन्, यदि हामीले इरानलाई अनुमति दिएको भए अमेरिकालाई पनि दिनुपर्ने अवस्था आउँथ्यो। त्यसैले दुवै पक्षबीच समान दूरी कायम राख्दै निर्णय लियो। मार्चको सुरुमा अमेरिकी सेनाले श्रीलङ्काको दक्षिण तट नजिकै इरानी फ्रिगेट आइरिस डेनालाई टार्पिडो प्रहार गर्दा कम्तीमा 84 जना नाविकको ज्यान गएको थियो। श्रीलङ्काली नौसेनाले उक्त घटनापछि 32 जनाको उद्धार गरेको जनाएको छ। इरानको शक्तिशाली सैन्य सङ्गठन इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका प्रवक्ता जनरल अली मोहम्मद नैनीको हिजो एक भीषण हवाई आक्रमणमा परी मृत्यु भएको छ। आईआरजीसीले एक आधिकारिक विज्ञप्ति जारी गर्दै आफ्ना शीर्ष कमान्डरको मृत्यु भएको पुष्टि गरेको छ। मृत्यु हुनुभन्दा केही घण्टा अघि मात्र जनरल नैनीले इजरायल र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका लागि सरप्राइज तयार रहेको दावी गरेका थिए। उनले इरानको मिसाइल क्षमता चरम अवस्थामा रहेको र शत्रुले चाँडै नै यसको असर भोग्नुपर्ने चेतावनी दिएका थिए। आफ्नो अन्तिम सम्बोधनमा उनले भनेका थिए, युद्धका बावजुद इरानले लगातार मिसाइल उत्पादन गरेको छ र हामीसँग पर्याप्त भण्डार सुरक्षित छ। तर यो बयान सार्वजनिक भएको केही समयमै इजरायली संयुक्त आक्रमणमा उनको ज्यान गएको पुष्टि भएको छ। इरानले यस हवाई आक्रमणलाई कायरतापूर्ण कार्यको संज्ञा दिएको छ। इरानी अधिकारीका अनुसार यो हमला इरानको शीर्ष सैन्य नेतृत्वलाई सिद्ध्याउने एउटा ठूलो अन्तर्राष्ट्रिय षड्यन्त्रको हिस्सा हो। जनरल अली मोहम्मद नैनी आईआरजीसीका एक प्रभावशाली रणनीतिज्ञ र प्रवक्ता थिए। उनी विशेष गरी इरानको सैन्य रणनीति र मिसाइल कार्यक्रमका बारेमा कडा बयानबाजीका लागि चिनिन्थे। उनको मृत्युले इरानी रक्षा संयन्त्रमा ठूलो रिक्तता पैदा गरेको सैन्य विश्लेषकहरूको भनाइ छ। अमेरिकाका सहयोगी देशहरूले स्ट्रेट अफ हर्मुजमा हालैका तनावबीच चासो व्यक्त गरेका छन्। बेलायत, फ्रान्स, जर्मनी, इटली, नेदरल्यान्ड्स, जापान र क्यानाडाका शीर्ष नेताहरूले संयुक्त वक्तव्य जारी गर्दै इरानलाई स्ट्रेट अफ हर्मुजमा खतरा उत्पन्न गर्न माइन बिछ्याउन, ड्रोन र मिसाइल आक्रमण तथा अन्य अवरोध तुरुन्त रोक्न आग्रह गरेका छन्। साथै यी देशहरूले स्ट्रेट अफ हर्मुजमा ढुवानी सुरक्षित बनाउन उपयुक्त प्रयासहरूमा योगदान दिन तयार रहेको बताएका छन्। यो वक्तव्य अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो देशहरूलाई स्ट्रेट अफ हर्मुजको सुरक्षा गर्न असहयोग गर्नुलाई मूर्खतापूर्ण गल्ती भन्दै आलोचना गरेपछि आएको। जापान बाहेक वक्तव्यमा नाम भएका सबै देशहरू नेटोका सदस्य हुन्। नेताहरूले नागरिक पूर्वाधार, तेल तथा ग्यास प्रतिष्ठानमा आक्रमण तत्काल रोक्न व्यापक प्रतिबन्ध लागू गर्न पनि आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय जलमार्गमा इरानको हस्तक्षेपलाई यिनीहरूले अन्तर्राष्ट्रिय शक्ति र सुरक्षामाथि खतरा भनेका छन्। सुरक्षा प्रयासहरू के कस्ता हुन्छन् भन्ने स्पष्ट भएको छैन। तर इटलीका रक्षा मन्त्रीले माइक्रो ब्लगिङ वेबसाइट एक्समा पोस्ट गर्दै यो युद्ध मिसन होइन भनेका छन्। इरानमा युद्ध सुरु भएदेखि 3100 भन्दा बढी मानिसहरू मारिएका छन्। अमेरिका स्थित मानवाधिकार कार्यकर्ता समाचार एजेन्सीले इरानमा मृत्यु हुनेको संख्याको बारेमा नयाँ अपडेट जारी गरेको छ। एजेन्सीका अनुसार फेब्रुअरी 28मा युद्ध सुरु भएदेखि अहिलेसम्म 3186 जनाको मृत्यु भइसकेको छ। HRNA का अनुसार मृत्यु हुनेमा कम्तीमा 210 बालबालिका सहित 1394 नागरिकहरू रहेका छन्। एजेन्सीका अनुसार 1153 सैन्य कर्मचारीहरू मारिएका छन्, जसमध्ये थप 639 जनाको मृत्यु भएको छ, जसको पहिचान अझै हुन सकेको छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कस्ता खानेकुराले पाइल्स हुन सक्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पाइल्सको समस्या झेलिरहेका व्यक्ति खानपानबारे बढी नै सतर्क हुने गर्छन्। उनीहरू सोधिरहेका हुन्छन्, मैले के खान हुँदैन, के खान हुन्छ। उनीहरूको सूचीमा धेरैजसो नखाने सूचीहरू समेटिन्छ। स्वाभाविक हो, मलद्वारमा समस्या आउनुमा पेटको भूमिका मुख्य हुन्छ र पेटमा समस्या आउनु खानपानसँग जोडिन्छ। अस्वस्थ र असन्तुलित खानपानले पाइल्स जस्ता मलद्वार सम्बन्धी रोग निम्त्याउन सक्छ। चिल्लो मसालेदार खानेकुरा जो सजिलै पच्दैन, यस्ता खानेकुरा पाइल्सको कारण बन्न सक्छ। साथै अनिन्द्रा, मानसिक तनाव, गर्भवती महिला र कुनै कुनै औषधि सेवनको साइड इफेक्टको रूपमा पनि पाइल्सको समस्या निम्तिन्छ। पाइल्सको प्रमुख कारणको रूपमा कब्जियतलाई राखिन्छ। कब्जियत हुँदा दिशा गर्दा बल पर्छ, त्यही बलले गुद्वारभित्रका रक्तशिरा तन्किने क्रम फैलिन थाल्छ, बिस्तारै गिर्खा बन्न थाल्छ। पाइल्स एउटा यस्तो रोग हो जसमा खानपानसँग सम्बन्धित कुरामा विशेष ध्यान दिनु जरुरी हुन्छ। पाइल्सबाट बच्न केही केही खानेकुराबाट बच्नुपर्छ। सबैभन्दा पहिलो धेरै मसालेदार खाना। धेरै मसालेदार खाना खाँदा पाइल्सको समस्या निम्तिन सक्छ। तारेको भुटेको मासु, समोसा, पकौडा जस्ता खानामा तेल, मसला र खुर्सानी धेरै मात्रामा हुन्छ। यस्ता खानाले आन्द्रा चलाउन गाह्रो बनाउन सक्छ, जसले कब्जियत निम्त्याउँछ। कब्जियतसँगै पाइल्सको समस्या पनि निम्त्याउँछ। साथै यस्ता खानेकुरामा फाइबर निकै कम हुने भएकाले दिशालाई कडा बनाउँछ र पाइल्सको दुखाइ बढाउँछ। यसबाहेक खुर्सानी जस्ता मसलाले मलद्वार पोल्ने तथा रगत बग्ने पनि हुन सक्छ। यस्तै कफीको मुख्य तत्त्व क्याफिन पाचनका लागि राम्रो मानिँदैन। क्याफिनको सेवनले कब्जियत हुन्छ र शरीरमा डिहाइड्रेसन पनि हुन्छ। यो समस्या बढ्दै गएपछि पाइल्सको समस्या निम्तिन सक्छ। पहिले नै पाइल्सको समस्या भएका व्यक्तिले धेरै मात्रामा कफीको सेवन गर्दा दिशा पास हुन गाह्रो भएर शौचमा थप मेहनत गर्नुपर्ने हुनाले मलद्वारको मांसपेशी बाहिर निस्कन थाल्छ र सुनिने गर्छ। त्यस्तै चुरोट रक्सी। चुरोट खाने व्यक्तिको पाचन शैली कमजोर हुन्छ। आन्द्राको चाल पनि राम्ररी हुँदैन। चुरोटले मलद्वारमा रगतको प्रभाव बढाउँछ, जसले सङ्क्रमणको जोखिम पनि बढाउँछ। रक्सीको सेवनले शरीरमा डिहाइड्रेसन हुन्छ। शरीरमा पानी कम हुँदा दिशा कडा हुन्छ, जसले आन्द्राको गतिविधिलाई प्रभावित पार्न सक्छ। त्यस्तै दुग्धजन्य पदार्थ। केही व्यक्तिमा दुध तथा दुधबाट बनेका अन्य परिकार सेवन गर्दा कब्जियतको समस्या हुन सक्छ। दुधमा हुने प्रोटिन कब्जियतको कारण बन्ने र कब्जियतले पाइल्सको समस्या निम्तिन सक्छ। त्यस्तै रातो मासु। रातो मासु पचाउन धेरै समय लाग्छ, जसकारण कब्जियत जस्ता समस्या हुन सक्छ। कब्जियतले पाइल्सको समस्या निम्त्याउन सक्छ। त्यस्तै process food, fried food, fast food, frozen meat जस्ता प्रशोधित खानेकुराले पनि पाइल्सको जोखिम बढाउँछ। यी सबै खानेकुरामा पोषक तत्त्वको कमी हुन्छ। साथै यसमा धेरै मात्रामा नुन र अस्वस्थ बोसो पाइन्छ, जसकारण पचाउन गाह्रो हुन्छ र कब्जियत हुन्छ। लामो समयसम्म कब्जियतले पाइल्स निम्त्याउन सक्छ। अब पाइल्सबाट बच्न कस्तो खानपान गर्ने त? हरियो पातेदार सागपातमा धेरै प्रकारका एन्टिअक्सिडेन्ट र भिटामिन पाइन्छ, जसले मांसपेशीका लागि राम्रो काम गर्छ। हरियो सागसब्जीले पाचन क्रियालाई सुधार गर्छ र आन्द्रा सफा गर्छ। त्यसैले पालुङ्गो, गाजर, बन्दा, काँक्रो, ब्रोकाउली आदि प्रशस्त मात्रामा सेवन गरेर कब्जियत र पाइल्सको समस्याबाट बच्न सकिन्छ। त्यस्तै प्रशस्त मात्रामा पानी पिउने। प्रशस्त मात्रामा पानी पिउनाले आन्द्राले शरीरमा रहेको विषाक्त पदार्थलाई सजिलै बाहिर निकाल्न सक्छ। यसले कब्जियत हटाउँछ, जसले दिशालाई सजिलो बनाउँछ र पाइल्सको जोखिम कम गर्छ। त्यस्तै चोक्कर भएको अन्नको सेवनले पाचन प्रक्रियालाई राम्रो बनाउँछ, किनकि यस्ता अन्नमा प्रशस्त मात्रामा फाइबर हुन्छ। ओट्स, ब्राउन राइस जस्ता अन्नको सेवनले दिशा सजिलै निस्कन्छ र कब्जियत तथा पाइल्सको जोखिम कम हुन्छ। त्यस्तै फलफुल। ताजा र मौसमी फलफुलको सेवन गर्नु सम्पूर्ण स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। फलफुलको बोक्रामा धेरै मात्रामा फाइबर हुन्छ, साथै धेरै प्रकारका भिटामिन र मिनरल्स पाइन्छ, जसले पाचन प्रणालीलाई मजबुत बनाउँछ। त्यस्तै ड्राई फ्रुट। बदाम, ओखर, चिया सिड जस्ता ड्राई फ्रुटमा फाइबर, प्रोटिन, राम्रो फ्याट हुन्छ, जसले आन्द्राको चाललाई नियमित गर्छ, पाचन प्रणालीलाई राम्रो बनाउँछ र कब्जियतको समस्याबाट बचाउँछ। त्यस्तै दही। दहीमा प्रोबायोटिक हुन्छ, जुन शरीरका लागि फाइदाजनक ब्याक्टेरिया हो, जसले पाचन सुधार गर्न र कब्जियत रोक्न मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।